डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आराम छु।
अब हिजो हाम्रो हेमन्त साइलाजीको इन्टरभ्यू हेर्नुभयो होला, उहाँले हिजो गृहमन्त्रीज्यूलाई भेटेर आउनुभएछ। अब गृहमन्त्रीज्यूले गिरीबन्धुको फाइल खोल्छु, एक महिनाभित्र गिरीबन्धुको माछा पछार्छु भन्नुभएछ। उहाँले कसलाई पछार्छु भनेको सर?
सुरु उहाँले गिरिजाप्रसाद कोइरालाकोबाट सुरु गर्नुहुन्छ होला।
गिरिजाप्रसाद कोइराला।
गिरिजाप्रसाद कोइरालाको पालामा पनि त्यहाँनिर अलिकति सट्टापट्टा भएको छ।
त्योभन्दा अगाडि त फेरि मनमोहनकै पालामा पनि भएको रहेछ नि त।
त्यो अब मनमोहन मरिसकेको, स्वर्ग गएर भेट्नको सक्नुहुन्न।
गिरिजा बाबु नि त।
गिरिजा बाबुको गर्दाखेरि को को मन्त्री थिए त्यतिखेर? त्यो भूमि सम्बन्धी मन्त्री हुन्छ नि, जस्तै अहिले तपाईँले केपी बाको पालामा कुन मन्त्री त्यहाँ हुन्थ्यो अरे नि?
पद्म अर्याल।
पद्म अर्याल, त्यस्तै कोही।
आरके मैनाली। आरके मैनाली हुनुहुन्थ्यो भन्ने कुरा आइरहेछ।
होइन, त्यो पनि अब आरके मैनाली चाहिँ डाटा हेर्नुपर्छ भन्ने भन्छ उहाँले, उहाँसँग कुरा गरेको मान्छेले भनेअनुसार नहुनु पनि सक्छ होइन। अब ठ्याक्कै अहिले नाउँ भन्नु मिलेन हामीले, किनभने खोजेको छैन, हेरेको छैन। तर जो होस्, एबिसिडी जसको नाउँ होस्, जसलाई गराएको हुन्छ भने त्यो हुन्छ।
उहाँले साँच्चीकै खोल्नु होला त गिरीबन्धुको फाइल कि यो यसो पब्लिक कन्जम्सन मात्रै हो?
होइन, खोल्नु 84मा आफू प्रधानमन्त्री हुने लक्ष्य राख्यो भने खोल्नु पर्यो, होइन भने बाटोमा केटाकेटीले पनि कराइदिन्छ क्या उहाँलाई। तपाईँले के मैले भनेको कुरा अहिले धेरैले भाइरल गरेर छन्। तपाईँको आधा राजनीतिक रूपमा प्यारालाइसिस हुनुभयो, यता कम्युनिस्टको कुरा सुन्दा नि कानले सुन्दै सुन्दै के गर्नु जस्तै छैन, यतापट्टि काङ्ग्रेसको कुरा हो भने त्यो खोजेर जरङ्ग उठ्ने, प्याक्क बोलिहाल्ने गर्नुहुन्छ। गिरीबन्धु टी एस्टेटको कुरा नगरेपछि र कम्युनिस्टकै सरकारको हालिमुहाली हुँदाखेरि निर्मला पन्तको केसलाई पनि गुपचुप गर्न खोजेको, त्यसमा उसले पनि अरूको उसमा यिनी गृहमन्त्री भयो भने यिनले त्यो पनि खोल्न सक्छन् निर्मला पन्तको। तर निर्मला पन्तको वामपन्थीहरूको सरकारको हालिमुहाली हुँदा त्यो खोल्न सक्दैन। यो यति कुलु तपाईँलाई बताइदिएँ, अब खोज्नुहोस् तपाईँले।
त्यसको कारण चाहिँ के हो?
धेरैले भनिसकेको छ, मैले भने उसले भनिसकेको छन्, के अरे नारायणमान विद्युतले भनिसकेको, एकपल्ट गएर फेरि सोध्नुहोस्, तपाईँलाई कसमाथि शङ्का लाग्छ भनेर सोध्नुहोस् त। उसले ठुल्ठुला मान्छेकै छोराहरूको प्रयोग भएकोले यसो भएको भनेर इन्डाइरेक्टमा भनेको नि त, पत्रकारले फलोअप क्वेसन गरेनन् त्यहाँनिर। को चाहिँ त्यो ठुलो मान्छे भनिदिनुहोस् त भनेर बा भनिदिन्छन् कि तिनले। मैले पनि तिनले भनेको थाहा पाएर खोज्न थालेको। नारायणमान विद्युतले जब हिन्ट दिए नि, त्यत्रो बुढा मान्छेले हिन्ट दिइसकेपछि केही न केही भित्र छ भनेपछि खोज्न थालेको, ट्याक्क भेटेँ। अब यो मैले खोज्ने होइन, प्रहरीले खोज्ने हो, गृहमन्त्रीले खोज्ने हो। पुरस्कार पाउने हो गृहमन्त्रीलाई दिनुपर्छ। पहिले पहिले तपाईँले हेर्नु, राजा महाराजाको युद्धमा नुवाकोटमा पहिलो आक्रमण गर्दाखेरि पृथ्वीनारायण शाहले 12 वर्षको भाइ त्यहाँ गएको थियो युद्ध गर्नलाई भन्छन्। युद्ध गर्नु त लगेको होइन, नाउमा चढिहाल्यो, लु पानी वर्षा थियो, चढेलो जाउँ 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 भनेर लिएर आए पछि त्यो बाढी खोलामा नाउ चढेर तर्नु पर्थ्यो नि त।
नाउमा।
त्यो जब नुवाकोट आउनुलाई त उनीहरू त्यो गोर्खाबाट आउनु पऱ्यो नि त। अनि जहाँ बस क्याम्प बनाएर बसेको थियो, राति आउँदाखेरि त नुवाकोट छिर्थ्यो, त खोला छ बिचमा, त्यो खोला तरेर जानु पऱ्यो, त्यो नाउ तयार गरेर नाउबाट तऱ्यो सबैजना, तर्दा ऊ पनि तऱ्यो। अनि लास्टमा त्यो जो त्यतिखेरको त्यहाँनिरको ऊ थियो नि कमान्डर राखेको थियो जयप्रकाश मल्लले, त्यो चाहिँ काठमाडौँमा जयप्रकाश मल्ललाई भेट्न आएको रहेछ कुनै फङ्सनमा। अनि उसको छोरा सानो नाबालक छोरा त्यहाँ रहेछ। अब त्यहाँ जित्न त जित्यो, तर के भने त्यसलाई काट्नुपर्ने भयो नि त अब। अनि काट्दाखेरि चाहिँ त्यही पृथ्वीनारायण शाहको 12 वर्षको भाइलाई ल्याएर हजुरले काटी बक्सेस भन्ने स्टाइलले राजाको छोरा यत्रो बहादुर उसले नै काटे भनेर दिइरहेको छ नि त त्यहाँनिर। अब त्यसो भएपछि के भने त्यस्तै अब मैले भनेको निर्मला पन्त केस मैले धेरै कुरा खोजेको भए पनि तर यसको चाहिँ उद्घाटन गर्ने भन्नु सार्वजनिक गर्ने रवि लामिछानेकै हातबाट भइदिएदेखि उसलाई प्रधानमन्त्रीमा सिँढीमा चढ्नलाई एउटा खुड्किलो पार गर्न सजिलो हुन्थ्यो।
अनि यो सी र एट चिनेन भने के हो सर कुरा? सी र एट चिनेनछन् भन्ने कुरा आइरहेछ नि।
मैले त्यो के ठ्याक्कै अहिले बुझेँ अझै।
त्यो जाहेरीमा सी र एट चाहिँ नचिनेको कारणले यस्तो भयो
त्यो हो, त्यो त मैले भनेँ, त्यो त यस्तो छ क्या, त्यहाँ दर्ता गर्दाखेरि कास्कीमा C1 लेखेको थियो है, C1 लेखेको थियो। अनि यतातिर अनि C1 भनेको मतलब अब त्यहाँतिर के चाहिँ 81 82 हुन्छ नि त। अब 81 82 C1 भनेको 2081 होला भनेर, 80 81 होला भनेर, आर्थिक वर्ष 80 81 होला भनेर उसले चाहिँ 80 81 लेखिदिए, C1लाई 81 लेखिदिए। तर त्यो 81 भनेको चाहिँ C1 रहेछ। अनि मुद्दा दर्ता गर्नेले पनि त्यो C1लाई 81 लेखिदिएछ। अदालतले पनि त्यही चिठी पठायो त्यहाँको प्रहरीलाई। अनि त्यहाँको प्रहरीलाई पनि चलाकी गर्न सजिलो भयो, त्यहाँ त C1 छ, यहाँ उसले चाहिँ यो C1 तपाईँले मिस्टेक गर्नु, यति नम्बर लास्टको नम्बर त फेरि मिल्छ नि त।
C1 बाहेकको नम्बरहरू जुन छ त्यो नम्बर त फेरि मिल्छ, तर त्यो C1 को बदलामा 81 लेखेकोले यो नम्बर भएको यहाँ छैन भनेर उसले पठाइदिन सजिलो भयो भनेदेखि समय सर्ने मेलो मात्रै। तर यो चाहिँ प्रहरीले
जस्तो अदालतबाट चाहिँ योपालि रविलाई त्यति धेरै सकस नपर्ने देखियो होइन?
होइन, किन पर्दैन, फेरि मागिरहेछ।
अलि लम्ब्याउनु।
तपाईँलाई मेरो मोबाइलमा छ, तपाईँलाई देखाइदिन्छु। मेरो मोबाइलमा त्यो हालेको म जसले जाहेरी हालेको नि ल्याप्चे सहित पहाडे कागजमा लेखेको मलाई फोटो नि खिचेर मान्छेले पठाइदिएछ। म तपाईँलाई अहिले दिन सक्छु त्यो।
जाहेरी दर्ता भएकै जाहेरी।
दर्ता भएको जाहेरी त उसलाई दिएको। तर के छ भने तपाईँले दर्ता गरिसकेपछि त फोटो खिच्न दिँदैन नि त। दर्ता गर्न लगिसकेपछिको दर्ता गर्नुभन्दा अगाडि फोटो खिचेर राख्न पाउँछन्। दर्ता गरिसकेपछि त्यसले कहाँ फोटो खिच्न दिन्छ? कि त सूचनाको हक अन्तर्गत माग्नु पर्यो।
एउटा कुरा नि मैले नबुझेको, हिजो अस्ति हो क्या अरे संसदमा पनि कसैले आवाज उठाउँदै हुनुहुन्थ्यो, दोहोरो नागरिकताधारी, दोहोरो राजधानी बोक्नेहरू होइन, यिनीहरूलाई चाहिँ राजनीतिमा प्रवेश कसरी गर्न दियो अथवा यो सरकारी सुविधा सरकारी सेवामा भएकाहरूको चाहिँ छानबिन गर्नको लागि अख्तियारले जुन पत्र पठाएको थियो नि त्यसको विषयमा उहाँहरूले बोल्दै हुनुहुन्थ्यो। अनि राजनीतिमा चुनाव लड्ने बेलामा कसको दोहोरो नागरिकता छ छैन क्रस भेरिफाई गर्ने जिम्मा त यो निर्वाचन आयोगको होइन भने?
होइन, निर्वाचन आयोगलाई उसले जुन नागरिकता देखाउँछ त्यो नागरिकता नै उसले विश्वास गर्नुपर्छ। किनभनेदेखि नागरिकता छ, स्टाम्प हानेर साइन गरेछ, उसले डुप्लिकेट हो भन्ने प्रमाणित गर्ने हैसियत निर्वाचन आयोगको होइन। निर्वाचन आयोगलाई दिएको म्यान्डेट भनेको नागरिकता ल्याऊ भन्छ। नागरिकता दिइसकेपछि त्यो डुप्लिकेट होस् कि फुप्लिकेट होस् कि दुईवटा लिएको हो कि पाँचवटा लिएको होस् कि भारतले आएर लिएको होस् कि अमेरिकनले आएर लिएको त्यो मतलब छैन। कसैले उजुरी हालिदियो भने चाहिँ छानबिन गर्नलाई उसले फेरि नागरिकता दिने निकाय पठाउँछ। फेरि उसले आफै डिसिजन गर्दैन। के हो त यस्तो आयो उजुरी, त्यो उजुरी पनि हाल्ने म्याद हुन्छ फेरि त्यहाँनिर। त्यो म्यादभित्र आएन भनेदेखि भन्नु न, चुनाव फैसला भइसकेपछि अस्ति त्यही भएको रवि लामिछानेको चुनाव नै घोषणा भइसकेकोले अब उसले हेर्नु पर्छ। चुनाव घोषणा भइसकेको अवस्थामा त्यो उजुरी हेर्ने नहेर्ने भन्ने कुनै एउटा बुँदा थियो। अनि उसले के भने एक हप्ताभित्र पठाउनुपर्छ भन्ने भयो। अनि चोर बुद्धि कस्तो भयो भने नि, एक उजुरी छिटो छिटो हाले, त्यो उजुरी हालेको एक दुई दिन उसले अनुसन्धान गर्न लगाइदियो। अनि म्याच हुनु चाहिँ कसो दियो भने नि, चुनाव सकिसकेपछि एक हप्ता पुग्ने म्याद गरेको थियो क्या। अनि ठ्याक्क चुनाव सकिसकेपछि म्याद गुज्रिने गरी एक हप्ताभित्र बुझाउनु भन्यो। अब एक हप्ताभित्र भनेपछि चुनाव एक हप्ता त लास्ट दिन बुझाए पनि भयो नि त। अनि एक हप्ताभित्र उसले नबुझाएर चुनाव जिते। चुनाव जितिसकेपछि के भनेदेखि अब त्यो बुझाए पनि के भयो, त्यसको कारबाही नहुने भयो। उसले एक हप्ता पछि बुझाइदिए चुनाव जितिसकेपछि, तर उसले बुझाउनु जे बुझायो तर अब त्यसलाई हामीले अनुसन्धान गर्नु नपर्ने, किन चुनाव सकियो भनेर त्यसो भएर ऊ पन्छियो। त्यस पछाडि न अनि त्यो सफलहरू उसमा गएका हुन्, अदालतमा गएका हुन्, त्यस्तो कुरा हो नि त। त्यतिखेरै त निर्वाचन आयोगमा जसले उजुरी हाल्यो त्यो उजुरी एक हप्ता अगाडि हालिदिएको भए फेरि पहिलो चुनावै उनीको विकास हुन्थ्यो।
एकचोटि लालबाबु पण्डितले धेरै खोज्ने प्रयास गर्नुभएको थियो है, उहाँलाई नै सिद्ध्याइए।
अहिले लालबाबु सिद्धिने कारण चाहिँ अर्कै हो। हेर्नुहोस्, लालबाबुलाई शेखर कोइरालालाई, डाक्टर शेखर कोइरालाको इमेज राम्रो छ, उनले कहीँ भ्रष्टाचार गरेको यताउता केही छैन। त्यस्तो भएपछि शेखर कोइराला भविष्यको प्रधानमन्त्री पनि भन्ने विराटनगरबाट छ।
पैसा त अकुत छ अरे त शेखर कोइरालाको पनि भारतमा भनेर हाम्रो योगीजीले आरोप लगाउँदै हुनुहुन्थ्यो।
होइन, अब त मामाले उहाँ हो, मामाले अलिअलि पैसा दियो भने त अकुत हुन्छ त।
अरबौँ पैसा।
मामाको उहाँको माइती घर जुन छ नि, उहाँको मामा घर, मामा घर एउटा ठुलो हवेली नै हो, जमिनदार नै हुने होइन।
ए
त्यो उहाँको माइती पैसाको स्कार्सिटी भएपछि उहाँको मामा घरको जुन हवेली छ त्यो चाहिँ बरु फुलेन देवीले किने हो। फेरि डाकु फुलेन देवी छ नि, तिनको बस्ने ठाउँ जुन छ नि घर, त्यो उहाँको मामाले घर किनेको, पुर्खौली घर।
ए
भनेपछि घर कसैले पुर्खौली घर बेच्छ त? अप्ठ्यारो परेन बेच्छ मान्छेले।
त्यही त हाम्रो एकजना योगीजीले आरोप लगाउँदै हुनुहुन्थ्यो अरबौँ पैसा छ भारतमा शशाङ्कको भनेर, के अरे शशाङ्क रे उसको के अरे
त्यही त गफ दिएर अब ससाङ होइन, त्यही त तपाईँले यो चाहिँ के छ भने तपाईँले हेर्नुभयो भने त्यो गिरिजाप्रसाद कोइरालाले पैसा राखेको दिएन भारतले भनेर कत्रो झगडा पऱ्यो उहाँको। गिरिजाप्रसाद कोइरालाले भारतमा लगेर धेरै पैसा राखे, त्यो पैसा दिएन भनेर कत्रो झगडा भयो। हेर्नुहोस्, उसँग भारतसँग झगडा, भारत मलाई उपचार गर्नु नलैजा भने नि गिरिजाबाबुले, हो गिरिजाबाबुको पैसा राखेको ठाउँमा पैसा दिएनन्।
भारतसँग गिर्जाबाबुको पैसा नदिएर
अब अहिले पनि तपाईँले कुनै ठाउँमा राखेको थियो होला नि, त्यहाँ ब्याङ्कमा कतै अब हुन्छ नि त्यहाँको, जस्तै यहाँ स्विजरल्यान्डमा लगेर राखेपछि गिरिजाबाबुले स्विजरल्यान्ड किन जाने, त्यहीँनिर छ नजिकै भनेर त्यहाँ राख्यो होला।
कसले कसकोमा राखेको थिए?
अब तपाईँले अर्को कुरा बताइदिन्छु। त्यहाँ अर्को कुरा चाहिँ के हो भनेदेखि गिरिजाबाबुको मात्रै होइन, तपाईँले पैसा राख्नेहरू अरूको पनि पैसा त्यहाँनिर गोपी काँच भएको, जस्तै प्रचण्डको जुन त्यहाँनिर सम्धि थिए नि त पहिले, अहिले गङ्गाजी हुन्छ नि त, उहाँको पहिले उता बिहा भएको नि त, त्यहाँ डिभोर्स किन भयो त, किन झगडा भयो भने पैसै मान्छेको कारणले झगडा भयो भन्छन्।
होइन, बिचरा आउनु पऱ्यो नेपाल। अनि त्यहाँ पछि जीवनजीसँग फेरि दोस्रो बिहा भयो। जीवनजी बेला बेला मन्त्री भइरहनुहुन्छ, त्यहाँनिर सांसद जित्नुभएको छ। शेखर कोइरालाको क्षेत्र अन्तर्गत हो त्यो पनि, उहाँको ज्वाइँ प्रचण्डको ज्वाइँ हो। त्यसले के देख्यो भने माओवादीको फुल्ली सपोर्ट भयो त्यहाँनिर उसलाई, शेखर कोइरालालाई। त्यसै ऊ आफै पनि त्यहाँनिर पपुलर मान्छे हुनुभयो। र त्यो अर्को कुरा तपाईँलाई के बताइदिन्छु भने उनले यस्तो रणनीति गरे कि एमालेको केपी ओली पनि के भन्न थाल्यो भनेदेखि जो प्रधानमन्त्री भयो भने पूर्वैको हुनुपर्छ है, कि तपाईँ हुनुहोस् कि म हुनुहोस् भन्ने एङ्गलबाट। अब यो लालबाबु पण्डित भन्ने कस्तो मान्छे पऱ्यो भने तपाईँलाई थाहा छ, पहिलो पटक लालबाबुलाई जब मन्त्री बनायो नि केपी बाले, दुईजना मात्रै बनाएको थियो नि त्यो, एउटा के मगर महिलालाई सिराएको थिइन् तिनी, अनि तिनको छेउ मेरो जग्गा छ क्या त्यहाँनिर किनेको मैले। अब उसले के गरेन भनेदेखि नि, अनि त्यसो एउटा उसलाई बनाए भनेपछि एउटा आफ्नो विद्यादेवी भण्डारी कोटाबाट ती महिला भयो भने सँगसँगै विद्यादेवी भनेर चाहिँ हिँड्थे नि, त्यही भएर। अर्को चाहिँ को भयो भने माधव कुमार नेपालको कोटाबाट यो लालबाबु पण्डित भएको थियो क्या।
ए उनी माधव कुमार नेपालपट्टिको कोटा हो?
माधव कुमार नेपालको ग्रुपको भनेर हामी म विराट हुँदा चिन्दाखेरि माधव कुमार नेपालको ग्रुप भनेर अरूले देउपा ग्रुपले भन्थ्यो, त्यो फ्र्याक्सनै हुन्थ्यो। लास्टमा के भयो थाहा छ, एमाले जब फुट्ने भयो नि, अब म एमालेमा बस्छु भनेर माधव कुमार नेपाललाई लात हाने, सैद्धान्तिक मान्छे हो नि ऊ त, भ्रष्टाचार नगर्ने सैद्धान्तिक मान्छे। अनि माधव कुमार नेपालसँगै बस्दिनँ भनेर ऊ चाहिँ एमालेमा बस्छु भनेर गए। अब त्यति सिनियर मान्छे मलाई पदाधिकारी बनाइदेलान् कुनै भनेर गएका थिए महाधिवेशन चितवनमा, तर उसलाई केन्द्रीय सदस्य मात्रै बन्ने भनेर गरिदिएपछि रिसाएर एक दिन अगाडि हिँड्यो त्यहाँबाट। हेर्नुहोस्, एक दिन अगाडि हिँडेको।
ए ए भनेपछि एमाले लात्ती हानेको
मैले भने अब यिनलाई हो बुझ्नु नि, अब त एक दिन अगाडि हिँडेपछि पख त ठुलो पैसा ए आखिरमा त्यसै पनि यो के अरे माधव कुमार नेपालको कुन दिन फेरि माधव कुमार नेपालतिर लाग्छ यो, यसको भरोसा छैन, यसलाई यहीँ सल्टाइदियो भनेपछि टिकट दिएर अनि एमालेको देउबा के अरे उसले केपी ओली ग्रुपले उसलाई हरायो, सबै केपी ओली ग्रुपको भोट शेखर कोइरालालाई पऱ्यो। जसले गर्दा शेखर कोइरालाले 12,000 भोटले डिफ्रेन्स जिते, 12,000 भोटको डिफ्रेन्स आइहाल्छ भोट ढाकढुक।
12,000।
अनि ऊ त हेरेको हेरे भयो। अब यो रणनीति बुझेको छैन मान्छेले। अनि त्यहाँ के भन्छ भनेदेखि लालबाबु पण्डित, लालबाबु पण्डित। अब लालबाबु पण्डित यो एमालेमा हुन्जेलसम्म प्रगति हुँदैन, कि फर्केर त्यही जानु पऱ्यो माधव कुमार नेपालकोमा।
खै अब सुन्नु न, गिरीबन्धुको कुरा गर्दाखेरि अस्ति गिरीबन्धुहरूले पनि पत्रकार सम्मेलन गरे, यो सरकारी जमिन होइन भन्दै हुनुहुन्थ्यो उहाँहरू। अचम्म लाग्यो मलाई, उहाँहरूले कसरी सरकारी जमिन होइन भन्नुभयो। अब हिजो केपी ओलीले पनि काङ्ग्रेसले स्यालो यहाँ मचायो भनेर हिजो त कम रिसाउनु भयो केपी ओली, खै 30 अर्ब भन्थे कम्बोडियामा कहाँ छ, ल्यायो भइगयो नि त भन्दै हुनुहुन्थ्यो।
होइन, अब के तपाईँले एउटा कुरा भन्छु, त्यो भन्ने मान्छे सबभन्दा पहिले सूचना दिने मान्छे जो हो नि, दुर्गा प्रसाईले पहिले भने हो।
हो,
दुर्गा प्रसाईलाई कसले सूचना दियो भन्ने कुरा बुझ्दाखेरि त्यो तपाईँले एउटा कुन एक के ढकाल भन्ने एउटा सांसद बनाएको छ एमाले, जसले यहाँ वाइलो के अरे होली वाइन खुवाउनुलाई एउटा यहाँ आयोजना गरिदिएको थियो, त्यसमा गएर होटलमा गएर बसेका थिए पनि केपी ओली।
एकनाथ ढकाल
त्यो एकनाथ ढकालले जसलाई दिन्छु भनेको थियो त्यसमा अलिकति तपाईँलाई पनि है, तपाईँलाई पनि भनेर जसलाई भनेको थियो, अनि त्यसलाई पनि दिनुपर्ने, उसलाई पनि दिनुपर्ने, त्यसलाई किन दिनुपर्छ, सबै मलाई ल्यायो भनेर केपी ओलीले सबै खाइदिए, त्यसले पाएन। नपाइसके त्यसले कसलाई भन्नु, कसलाई भन्नु, कसलाई भन्नु भनेपछि त्यसले गएर दुर्गा प्रसाईलाई भन्यो।
भनेकै हो।
हो, अब त्यो मान्छेले दुर्गा प्रसाईलाई भन्यो, सायद त्यो मान्छे तपाईँले इन्टरभ्यू लिनुभएको छैन, तर टिभीमा धेरै इन्टरभ्यू आइरहेछ त्यो मान्छेको है, मन्त्री भइसकेको मान्छे हो नि तर ती एमालेबाट पहिले होइन। अब म नाउँ तपाईँलाई म भन्दिनँ होइन, तर मलाई मेरो अनुहारमा अहिले यहाँ झलझल आइरहेछ कि त्यो मान्छेको हुलिया आइसकेको छ। एक दिन उहाँ र मलाई राखेर एउटा इन्टरभ्यू पनि गरेको थियो पहिले, तपाईँलाई त्यो पनि मैले भनिदिएँ कसैले, त्यो जमानामा धेरै अगाडि। यति कुलो भनेपछि अब तपाईँले दुर्गा प्रसाईलाई सोध्नुहोस्, तपाईँलाई सूचना दिने मान्छे को हो यो भनेर। म भन्दिनँ, दुर्गा प्रसाईकोले नै भन्नुहुन्छ, किन उहाँ डराउनु न कोहीसँग। अनि त्यो त्यसरी कुरा आउँछ। अब त्यसो भएपछि त्यो जसले सूचना दियो त्यो किचन क्याबिनेटको मान्छे थियो पहिले केपी ओलीको, फेरि अहिले छुट्टिएर के के यताउता भएको होला होइन, तर त्यो किचन क्याबिनेट भएपछि भित्र कुरा कसले थाहा पाउँछ, सर्पखुट्टा सर्पले देख्छ भने किन उसले भने त भन्दाखेरि उसलाई पनि दिने आँटेको थियो केही पर्सेन्ट, त्यो पनि दिन दिएन, सबै खाइदिए।
गोकुल बास्कोटा है क्या?
होइन, गोकुल बास्कोटा त धर्मपुत्र जस्तो भइहाल्यो त बिचरा त्यस्तो
त्यही त होइन, त्यही अहिले अहिले अलिक टाढा टाढा भएको छ नि त
होइन, टाढा टाढा भएको त्यो होइन, अर्को कोही हो, धेरै टाढा भइसक्यो ऊ त, अलिअलि टाढा टाढा मात्रै भएको छन्, ऊ चाहिँ धेरै टाढा भयो, त्यो मान्छे चाहिँ धेरै टाढा भइसकेका छन्। अब त्यो तर केपी ओलीले के गर्दैछन् भन्ने कुराको जानकारी उनलाई एक दिन अगाडि थाहा हुन्छ अहिले पनि त्यो मान्छेलाई।
अहिले पनि। को रहेछ त त्यस्तो खतरनाक मान्छे?
मलाई नाउँ कण्ठ छ, तर तपाईँलाई अहिले मैले मिडियामा भनिनँ, किनभने त्यो भन्ने अधिकार दुर्गा प्रसाईलाई मात्रै छ।
ओके, अब केपी ओलीको हिजोको भाषण सुन्दाखेरि त निकै आक्रोशित हुनुहुन्थ्यो उहाँ होइन, स्यालहरू कराएका छन्, यता एउटा स्याल करायो उता अर्को स्याल कराउँछ भनेर उहाँ उफ्रिँदै हुनुहुन्थ्यो होइन।
होइन अब चोरले सुन्न, चोरले
अनि अझ के भन्नुहुन्छ भने उहाँ त मिसन चौरासीमा सबलाई देखाइदिन्छौँ भन्दै हुनुहुन्थ्यो। मिसन चौरासीमा त अब यिनीहरू सबैलाई बालेनले पो देखाउला जस्तो लाग्यो। बालेनको काम हेर्नुहोस् त सर अहिले।
त्यही होइन, त्यही त अब ऊ त्यो के अरे गयो त्यो तपाईँले चाहिँ के अरे कराए स्याल के के भने भन्ने मैले चाहिँ के थाहा, आहा फेरि अझै पनि गोएबल्स थ्योरी प्रयोग गर्दैछन् है केपी भनेर हेरेर मुसुक हाँस्छु म त, उसको भनाइ सुन्छु, अनुहार हेर्छु होइन। अनिखेर त अलिअलि दुब्लाउनु पनि भएछ जस्तो लाग्छ, गिरिबन्धु टेस्टेडको कुरा आएदेखि अलिक दुब्लाउनु
केपी बा हो र? ए गिरिबन्धु टिस्टेको कुरा आएपछि केपी बा दुब्लाउनु भयो?
दुब्लाउनु सुरु गर्नुभएको छ। अब त्यो
साँच्चै दिपक मल्होत्रा पक्राउ पऱ्यो भने त सबैको नाम पोलिन्छ पो भन्छ नि।
होइन त्यो भन्दैन, जसरी तपाईँलाई अहिले मैले त्यो सुन्न, जसले तपाईँलाई कम्बोडियाको पैसाको कुरा मैले भन्दिनँ नि त यो नाउँ भनेर, त्यसरी ऊ त्यो इथिक्स के हुन्छ भने उसले कसैको नाउँ दिँदैन, बरु आफू जेल जान तयार हुन्छन्।
दिपक मल्होत्रा त अनि सिधै मर्ता क्या नै कर्ता भन्छ।
जेलमा कति जानुपर्छ र 5 वर्ष 6 वर्ष जेल भयो भने केही तिर्नु पर्दैन।
केही तिर्नु पर्दैन, त्यत्रो अरबौँ पैसा पच्यो।
खोज्छ। अहिले सहकारी जीबी राई पक्राउ परेर मसँग छैन टन्टाराम जेल हाल भने 6 महिना 6 वर्ष जेल हाल्छ, पैसा तिर्नु पर्छ। त्यस्तै कानुन छ नेपालमा अनिखेर। त्यही कानुन हेरिवरी बरु 6 वर्ष बसौँला, बरु एउटा जेल घर आफै बनाउला।
सक्यो है।
सहकारीको ठगहरूले एउटा राम्रो 5 स्टार होटललाई यही जेल बनाइदियो भयो भने किनेर यसैमा हामीलाई राखिदियो भने भइहाल्यो नि। अघि तपाईँहरू हामी गएर बतास भन्ने थियो नि त्यहाँनिर, के अरे त्यो मोदीले बनाइदिएको आनन्दको हो, त्यहाँ कति रमाइलो ठाउँ रहेछ नि त होइन।
बतास आनन्द होम कि खै के हो?
हो त्यसैलाई चाहिँ जेल घर बनाइदिएर 6-10 वर्षलाई भनेर किराया उनीहरूले पैसा तिर्दिन्छन्, अनि त्यही ल्याएर त सहकारीबाट सबै राखेर बस्छन् जेल घरमा। आखिर त सरकारकै गर्यो, आज मुद्दा आज भोलि मुद्दा हुन्छ, त्यो त फिर्ता गर्नुपर्छ।
त्यस्तो लुटेर खाएको पैसा पनि कस्तो पच्छ होला र सर? त्यसले सुख दिन्छ होला र?
त्यही त सुख के हो त, 6 वर्ष जेल पर्ने हो, त्यही त हो नि। इज्जतै फ्यालेपछि के लाग्छ, इज्जत हो नि सबभन्दा पहिले ठुलो कुरा। इज्जत फ्यालेपछि मान्छे मान्छे हो कि पशु हो भन्ने कुरा त मान्छेले विवेक प्रयोग गर्छ नि त।
त्यही त। तर बालेन शाहको हेर्नुहोस् न, काठमाडौँ महानगरपालिकाले अहिले एउटा रेस्क्यु टिम गठन गरेको रहेछ सर होइन। यो महानगरभित्र जति पनि बालबालिकाहरू चाहिँ श्रम शोषणमा, यौन शोषणमा, विभिन्न किसिमका शोषणमा परेका छन् नि, तिनीहरू सबैको रेस्क्यु गठन गरेको रहेछ। एकजना इन्सपेक्टरको घरबाट यौन शोषणमा परेको बालिकाको रेस्क्यु गर्यो, एकजना प्रदेश सांसदको घरबाट चाहिँ बालिका रेस्क्यु गर्यो, सिंहदरबारभित्रबाट बालिका रेस्क्यु गर्यो होइन। बालेन शाहले एटलिस्ट यो मलाई चाहिँ के लाग्यो भने यो देशभरिकै जनप्रतिनिधिमध्ये साँच्चीकै जनताको प्रतिनिधि भनेको चाहिँ बालेन शाह मात्रै रहेछन्। हेर्नुहोस्
सिंहदरबारभित्र छिरेर गरिसकेपछि सिंहदरबार पनि एउटा बालबालिकाको लागि त खतराको ठाउँ रहेछ नि त, के अरे अप्ठ्यारो ठाउँ रहेछ नि त, बाल हिंसा हुने ठाउँ।
कसरी अनि हामी चाहिँ छिर्न पाउँदैनौँ, तिनीहरू कसरी छिर्छन् त्यहाँ है?
त्यही त मैले भन्नु खोजेको त अब यस्तो हो, केपी बाले के सडकमा कोही बालबालिका देख्नुहुन्छ, सब बालबालिकालाई यो अधिकार गरे ऊ अधिकार हाम्रो पालामा भयो भन्थे, अनि सिंहदरबारभित्र आफ्नै पालामा भइरहेको छ फेरि।
तर केपी बाला पनि नभनौँ, केपी बाले पनि केही बालबालिकाहरू राख्नु भएको छ अरे होइन?
त्यही त होइन, मैले बुझेँ केपी बाले एउटालाई मैले फी तिर्दिन्छु भनेर एडप्ट गर्नु भयो, त्यसमा फी तिर्नु भएको छैन।
होइन, घरमा राख्नु भएको छ टन्नै 5-6 जना कति बालबालिका राख्नु भएको छ अरे, अनि उहाँहरूसँग फुटबल खेल्दै बस्नुहुन्छ अरे। मैले हिजो अस्ति कसले को साथीले भन्दै थियो कि
होइन, त्यो त गर्नुहुन्छ होला, किनभने पालेको यताउता गरेको कसैको छोराछोरी ल्याएर हाम्रो प्रदीप गिरीले पनि आश्रममा एकजना दुईजनामा यस्तै थिए। जस्तो तपाईँले
होइन, तर निःशुल्क शिक्षा भएदेखि बालेन शाहले जसरी 19,000लाई निःशुल्क शिक्षा दिए नि, त्यो गर्दैदेखि त कसैले ल्याएर पाल्नुपर्ने जरुरत थिएन नि त।
त्यो गर्नलाई अहिलेको शिक्षा आयोगको जुन प्रतिवेदन छ नि, त्यसलाई सरकारले कार्यान्वयन गरे पनि त्यो हुन्छ। अलिक प्रगतिशील खालको छ, तर कम्युनिस्टहरूले नै मान्दैनन् फेरि।
कम्युनिस्टहरूकै स्कुल छ, कलेज छ, अनि
त्यही त
के छ सर त्यो शिक्षा आयोगको प्रतिवेदनमा?
जनता सरकारी प्राइभेट स्कुलहरूलाई 10 वर्षभित्र बिस्तारै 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 10 वर्षसम्ममा त्यसलाई सरकारीकरण गरिसक्यो।
सरकारी
फी उसको पैसा तिर्दिने नि, जति त्यो जग्गा सग्गा त्यो मूल्याङ्कन गरेर तिर्दिने। त्यसमा पढाउने टिचरहरूलाई फेरि हटाउनु हुँदैन जागिरबाट, तिनीहरूलाई पनि एउटा स्पेसल कोड निकालेर कानुन बनाएर उनीहरूलाई पनि जुन जुन पदमा त्यहाँ छन् त्यही पद बराबर त्यतातिर ल्याएर राखिदिने।
गर्दै गर्दैन नि। समाजवादी नेता भन्नेका पुराना नेताहरूको त स्कुल रहेछ, कलेज रहेछ।
होइन, उनीहरूले पनि अब के हुन्छ, त्यो पैसा आयो, टन्न पैसा आइहाल्छ। मुआवजा दिएको देख्नु न कहिलेकाहीँ, त्यो तपाईँले त्यहीँ द्रुत मार्गमा हेर्नुहोस् न, तपाईँको लक्ष्मण बस्ने के बस्ने श्याम बस्नेजीले भन्छ नि, कुनै कुनै जग्गाको त 4 दोबर दिएको छ मुआवजा, 4 दोबर दिएको छ।
अस्ति भन्नुभएको थियो।
मैले धेरै ठाउँमा हेरेको छु मुआवजा लिने ठाउँमा। त्यो अहिले जुन रेल बनाउने ठाउँ छ नि महोत्तरीतिर कतातिर, त्यहाँको जग्गाको त्यो जग्गाको 4 दोबरसम्म दिँदा पनि मान्छेले मानिरहेको छैन भन्छन् होइन। भनेपछि त्यसरी जग्गा त महँगो दिइरहेछन् मान्छेहरूले, त्यसरी दिए पनि भयो।
मूल्याङ्कन गरेर।
तर बालेनलाई अवरोध हेर्न कस्तो, फेरि यता तपाईँको फुटपाथ बढाउन लाग्यो, सडक विभागले अवरोध गर्ने, उता नर्विकको चाहिँ सरकारी जग्गा मिचेको ठाउँमा डोजर हान्न खोज्यो, अदालतले स्टे अर्डर दिने। अहिले स्कुलमा चाहिँ तपाईँको सटर खोलेर रक्सी बेच्न पाइँदैन भनेर सटरहरू बन्द गराइदिनु भयो, अदालतले उच्च अदालतले स्टे अर्डर दियो। सबैतिरबाट असफल गर्ने प्रयासमा लागेका छन् है।
होइन, त्यो गलत काम गर्नेहरूले अदालतलाई मिसयुज गर्न खोज्छन्। अदालतले पनि आफै बोल्ने होइन, उता न्यायमूर्तिहरूले वकिलहरूले के के प्रमाण पेस गर्छन् त्यसो अनुसार हुन्छ।
अब ऐनमा लेखेकै रहेछ स्कुलको भवन व्यापारिक प्रयोजनको लागि दिन मिल्दैन भनेर प्रश्न लेखेको छ। अब खोइ कसरी स्टे अर्डर आउँछ, कसरी अब कानुन लाग्छ नेपालमा थाहा छैन।
त्यही त, त्यो कानुन व्याख्या गर्न दिँदैन कि त्यो कानुन सबै त्यो न्यायाधीशले पनि पढाइ हुँदैन नि त, उसको पक्षको मान्छेले पनि बोल्न जाँदैन पाउँदैन त्यहाँनिर। अब त्यो भएपछि उनीहरूले के रहेछ भने बुझेर यस्तोहरू किन गरिदिने। अब त्यो त्यही हो, दिया बन्दुक त बन गया हवलदार भन्ने स्टाइल पनि हो क्या। कहिलेकाहीँ वकिलहरू जे प्रमाण ल्याउँछ त्यो उसले त आफै त्यो प्रमाणले बोल्नु पऱ्यो, प्रमाण त्यही छ अनि त एउटा गरिदियो, त्यसमा कमिसन होला सक्छ वकिलहरूको लागि। अनि वकिलहरूले त्यहाँ त्यस्तै किसिमले बहस गरिदिन्छन्, न्यायाधीशहरू पनि जोकिन्छन् कहिलेकाहीँ। कहिलेकाहीँ न्यायालयले गरेको निर्णयहरू गलत पनि हुनसक्छ, पछि सच्याएको पनि छ नि त घटनाहरू त।
त्यो एउटा कविता थियो नि डाक्टर साहब, के आमा त्यो आउँछ भन्ने थियो नि के, त्यो एउटा सपुतको बारे कि के को बारेमा थियो क्या,
त्यो त कविता त हो, कविता त के हुन्छ, काल्पनिक कुरा हुन्छ, सत्यतामा त आधारित हुँदैन। मान्छे किन जन्मायो भन्ने कुरा त्यहाँ प्रश्न गर्नुपर्ने बेला छ बरु।
होइन? त्यो कविता थियो कि। अनि हामीले सोच्यौँ कि त्यो साँच्चै त्यो मान्छे चाहिँ रवि लामिछाने हुन् कि जस्तो लाग्यो होइन। अब रवि लामिछाने सरकारमा गएपछि देख्यो यो मान्छे होइन रहेछन् जस्तो लाग्यो होइन। अब त्यो साँच्चै त्यो मान्छे चाहिँ अहिले चाहिँ बालेन शाह मात्रै हुन् कि जस्तो लागिरहेको छ कि मलाई।
त्यही होइन,
यो पुराना पार्टीहरूसँग सिँगौरी खेल्ने र जनताको बारेमा सोच्ने चाहिँ बालेन शाह नै हुन् कि जस्तो लागिरहेको छ कि।
बालेन शाह त्यही भएर त युवाहरूले भोट दिए, सबैले भोट दिए, त्यस्तो मान्छेलाई जिताउनुपर्छ भने किन उसको त्यो हेरेपछि अरूसँग विरक्ति र उसलाई भोट दिएको न हो। अब उसले त त्यसलाई स्थापित गर्यो भने त 5 वर्ष उसले एक पैसा घुस नखाइकन त्यसलाई स्थापित गरेर गयो भने भविष्यमा एउटा पार्टी खोल्यो भने सबैले भोट दिन्छन् क्या। त्यो एउटा फेरि हुइमै चल्छ। हेर्नुहोस्, गाउँघर सबैले सोसियल मिडिया छ अहिले, सर र उसको पार्टीबाट उठ्ने मान्छे जो पनि जित्न सक्छ क्या बालेन।
तपाईँले अस्ति भन्नुभयो नि पश्चिमतिर पनि बालेनका फ्यानहरू कति हुन्।
हो, यहीँ कति गाउँघरमा चिया खान बस्दाखेरि रुकुम पश्चिम रुकुम पूर्व जाँदाखेरिको अथवा तपाईँले दार्चुलाको कुरा तपाईँ गर्नुहोस् अथवा जहाँ पनि दुर्गा पूर्वतिर पनि गएको होइन, एकजना मान्छे इलाममा हुन्थ्यो, मलाई भेट्नलाई, मलाई देखेपछि तपाईँको म धेरै हेरेर छु, मेरो घर हिँड्नुहोस् भनेर लिएर जानुभयो। 82 वर्ष मान्छेले उहाँ घर काठकै घर राख, मेन चोकमै छ तर काठकै राखिरहनु भएको छ क्या, पुरानो मोडलको सबै कुराहरू कलेक्सन गरेर राखिरहनु भएको छ। अनि यसो हेरेँ त्यहाँनिर त्यो अब रवि लामिछानेको पनि फोटोसँगै बसेर फोटो खिचेर राखेको रहेछ त्यहाँनिर। अनि ठुल्ठुलो मान्छे बाबुराम भट्टराईसँग पनि बसेको फोटो त्यहाँ राखेको रहेछ है।
ए अँ
अनि ठुल्ठुलो उहाँलाई मन परेको मान्छेहरूको त्यसले म फोटो खिच्छु तपाईँ पनि खिच्नु है भनेर मलाई उहाँले फोटो खिच्नु लाउनु मान्छेलाई। अनि मैले यसो सोचेँ, उहाँसँग बालेनको कुरा गरेँ, बालेन त्यहाँ गएको छैन, अनि बालेनसँग उहाँको भेट भएको छैन। अनि अहिलेसम्म मैले देखेको सबैभन्दा बेस्ट मान्छे है, मैले यति यति वर्ष हेर्नुहोस् विजयजी, संसार मैले पनि बुझेको छु, धेरै मान्छेलाई मैले टुरिस्ट भएर घुमाएँ पनि अहिलेसम्म सबभन्दा बेस्ट मान्छे मलाई लागेको बालेन हो भन्नुभएको थियो। उहाँले देख्नु भएको छैन हो, त्यति
अहिलेसम्मको है। त्यही त हिजो कसले भन्दै हुन्थ्यो एक युगमा एकपटक जन्मिने नेताहरू कोही हुन्छन् होइन, त्यस्तै एउटा नेता चाहिँ बालेन शाह हुन्, ली क्वान you जस्तो नेता हुन् उनी होइन, मोहम्मद महाथिर जस्तो हुन सक्छन् उनी भन्दैछन् क्या मान्छेहरू।
उसले आफूलाई नेताको जस्तो देखाएको छैन क्या।
त्यो चाहिँ देखियो कि जस्तो लाग्यो कि, किनभने सङ्घीय सरकारसँग लडीबुडी खेल्नु परेको छ हेर्नुहोस् होइन, के भाले जुधाइ खेल्नु परेको छ, अदालतसँग भाले जुधाइ खेल्नु परेको छ।
त्यो उसको रिसले गर्दाखेरि काठमाडौँ महानगरपालिकाको मेयरको जुन पद थियो नि पहिले राखेको ऱ्याङ्क त्यहाँ घटाएको छ नि।
ए बालेन शाहको कारणले गर्दा ऱ्याङ्कै घटाएको।
हो, ऱ्याङ्क माथि छ, अनि त्यो ऱ्याङ्क वान त्यहाँ आफू तल पर्यो, अनि कारवाही गर्न पाइने भएन भन्ने खालको कुरा गरेर उनीहरूले चाहिँ ऱ्याङ्कै घटाइदिएछ।
होइन, यति काम तपाईँको अरू पालिकाका मान्छेहरूले पनि गर्दैदेखि जस्तो 19,000लाई छात्रवृत्ति दिने काम होइन, तपाईँको सरकारी हस्पिटलहरूमा समेत पनि जुन आरक्षणको कोटा हुन्छ त्यो कोटालाई चाहिँ सेक्योर गर्ने काम होइन, तपाईँको महानगर मातहत त्यसलाई चाहिँ त्यो सेवा प्रदान गर्ने काम, यसरी बालबालिकाको संरक्षण गर्ने काम, उनीहरूलाई एजुकेसन दिने, सेल्टर दिने काम होइन, यसरी बाटोघाटो सबै चौडा फराकिलो बनाउने, रुख बिरुवा रोप्ने, सहर सिँगार्ने काम त्यो अरूले पनि गर्दैदेखि त नेपाल छिट्टै बन्न कति टाइम लाग्थ्यो है।
त्यही त मैले भनेको, टुर जान्छन् नि मान्छेहरू नगरपालिकाकोहरू
अब हेर्नु उहाँ भरत थापा, अब उहाँ त्यत्रो ताल बनाएर तालमा माछा पालेर, व्यक्तिगत ताल होइन त, अब त्यो उनी पनि कुन दिन छुट्छन् धरोटीमा सकिगयो।
होइन। तर एउटा कुरा के छ भने सबै नगरपालिकाका मान्छेहरू एकपल्ट काम गर्ने कर्मचारी सहित नीति बनाउनेहरू, कानुन बनाउनेहरू एकपल्ट बालेन नगरीमा घुम्न आउनु पर्यो, हेर्नु पर्यो कसरी गरेका छन् बालेन।
आइहाल्छन् नि, कहाँ हेर्दै नहेरिकन जान्छन् नि।
त्यही त होइन म त भनेको, त्यो पनि आएर भेटेर त्यसो
अब जे गर्नु पनि काठमाडौँ आउनुपर्छन्, आउनु त आउँछन् नि, तर यस्तो गर्नुपर्छ भनेर जाँदैन क्या उनीहरू त खालि।
होइन। जस्तो आइरहेछ नि त, हर्क साम्पाङ त आएर भेटेको देख्छु। अस्ति हर्क साम्पाङ अब जहिले आउँदा पनि एकपल्ट चाहिँ भेट्ने टाइम माग्ने अथवा भेटेर जाने भला कसरी गर्ने गर्दैछ।
अनि हर्क साम्पाङ के हराएको हो कि के हो आजकल देख्नु हो र?
होइन, आफ्नो काम व्यस्त छन् नि, अर्को आफ्नो काममा व्यस्त छन्। मैले उसलाई हिजो अस्ति बर्थडेको बेलामा उसलाई विस गर्दै थियो मान्छेहरूले, मलाई मेरो चाहिँ एउटै आशीर्वाद दिनु होला, मलाई मैले भ्रष्टाचार गर्नु नपाऊँ, गलत काम गर्न चाहिँ कसैले मलाई नभन्नु होला, त्यति भए मलाई पुग्छ भन्दै थियो उसले।
ढुङ्गा बोकिरहनु भएको छ कि श्रमदान भइरहेछ कि छैन अहिले?
होइन, अब तपाईँ अहिलेको सिजन त बाढीको सिजन छ होइन, ढुङ्गा बोक्नु एक दिनसम्म श्रमदान भन्नेको ढुङ्गै बोक्नु, अरू अरू काम पनि हुन्छ नि त, कहिलेकाहीँ पाइप बोक्नुपर्छ, कहिलेकाहीँ सफाइ गर्नुपर्छ, तर हप्तामा एक दिन चाहिँ उहाँले त्यो गर्दै हुन्छ त, उहाँको सेड्युलै छ नि, त्यो सेड्युल अनुसार गरिरहनु भएको छ। किन त्यस्तो एउटा यो पाँचवटा मुलुकको आफ्नो आफ्नो क्यारेक्टर छ नि त, फरक फरक, तर हाम्रो पाँचवटा मुलुक त्यसै उहाँको आफ्नो छ स्वभाव, बालेनको आफ्नो स्वभाव छ, गोपाल हमालको आफ्नो स्वभाव छ। उदयपुरको एकजना मैले तपाईँलाई यङ जेनेरेसनको पहिले कोरिया कता गएर आएका, दोस्रो पटक पनि मेयर भएको छ गाउँपालिकाको, उसले पर्यटनमुखी बनाउन थाल्यो क्या, त्यहाँ होमस्टेहरू मान्छे यति जान थालेछन्, त्यहाँ सगरमाथा धेरै हिमालहरू देखिन्छ। अनि त्यसको उनको भिजन, म एक दिन उनसँग आएर भेटेको, यङ केटा छन् तर जितिरहेको छ मान्छे, जहिले पनि जिताउँछ, किन त्यस्तै मान्छे चाहिन्छ, घुस खाँदैनन्, हेल्प गर्छन्। अनि ती मान्छेले त्यो पनि थोरै माओवादीबाट जितेको है फेरि उनी चाहिँ, तर त्यस्ता मान्छेहरू जस्तो हाम्रो महेश चौधरी दलितको लागि भने चाहिँ हुरुक्कै हुन्छ त्यहाँनिर लाहान नगरपालिकाको दलित समुदायको लागि, किन त्यहाँ अब लाहान नगरपालिकाको मेयर छन् महेश चौधरी होइन, ऊ त यङ जेनेरेसनको मान्छे हो।
महेश चौधरी ए अँ
अनि त्यो पनि उसले पनि त्यसरी नै त्यो दलित जस्तो उसको परिवार त्यो कोरोना बाढको बेलामा राहत बाँड्दा बाँड्दै परिवारको कोरोना लागेर मृत्यु भएको थियो होइन, अनि सामाजिक शहीदको भनेर नाउँ राखेको, मैले राखेको थियो, के सोसियल शहीद भन्ने सामाजिक शहीद हुनु उनी चाहिँ, अनि त्यो उनको श्रीमती, त्यो भएर सामाजिक शहीदको परिवारलाई एकपटक भोट दिएर तपाईँहरूको सेवा गर्ने अवसर दिनुहोस् भनेर मैले एउटा इन्टरभ्यू दिएको थिएँ। 3-4 लाख मान्छेले त्यो इन्टरभ्यू हेरेको थियो त्यतिखेर, सानो त्यो छोटो। त्यो कस्तो छ भनेदेखि उसले अहिले पनि त्यो 22 गते पर्छ क्या उनको मृत्यु भएको दिन, प्रत्येक महिना 22 गते दलित समुदायमा केही न केही काम गरिरहेकै छन्। त्यो पनि के हो त? अब त्यसले गर्दा के देख्यो भनेदेखि गर्भवती भएको महिलाहरूलाई पोसिलो खाना दिने कुरादेखि लिएर, जस्तै मुसहर समुदायकै मान्छे मऱ्यो भने, मृत्यु भयो भने क्रिया गर्ने पैसा हुँदैन नि, अनि क्रिया गर्न पनि पैसा दिने सिस्टमहरू
भात खाने पैसा आउँदैन, क्रिया गर्ने।
होइन। त्यो भात खाने पनि उसले व्यवस्था गरेका छ नि त, रोजगारीको व्यवस्था हुन्छ अथवा अरू अरू उ गरिरहेछन्।
अँ
तर तपाईँले आजकल तर भातै खान नपाउने गरी बेरोजगार चाहिँ छैन मान्छेहरू हेर्नु। त्यो एरियामा गिट्टी कुट्ने, बालुवा ओसार्ने कामहरू धेरै छ हेर्नुहोस्। त्यहाँको खुट्टी खोलाको बालुवा भनेपछि यो नेपालभरि सबभन्दा राम्रो बालुवा भन्छन्। त्यसको बिजनेसमा काम लाग्ने मान्छेहरू टुन्न छन् होइन। अब कोही ट्र्याक्टर ड्राइभर भएका छन्, कोही के भएका छन्, काम गर्नलाई चाहिँ अथवा कोही विदेश गएका छन्। त्यो भनेपछि अब कुनै परिवार काम नपाएर भोकै बसेको चाहिँ म देख्दिनँ। तर के भन्छ, सम्मान पाउनु पऱ्यो नि, काम मात्रै होइन, सम्मान पाउनु पऱ्यो। अनि त्यस्तै कहिलेकाहीँ आपद विपद पर्दाखेरिको अलिक धेरै पैसा चाहिने बेलामा सहयोग चाहिने थिएन, हेल्प गर्नु चाहिने, त्यस्तो बेलामा चाहिँ उनीहरूलाई चाहिँ देश एउटा दलितको मसिहा भएरै महेश चौधरी आएका छन् हेर्नुहोस्। यो सबै हेर्दा मैले के यस्ता केही मान्छे, क्रिम मान्छेहरूलाई
तर देश बन्नु त धेरै टाइम नलाग्ने रहेछ नि सर। देश सबै चन्द्र ढकाललाई दियो भने त बनिहाल्दो रहेछ त। अब उनले मौलाकालिकामा नि बनाए केबल कार होइन, अब उता पाथिभरामा बनाउँदैछन्, अनि अब यहाँ चन्द्रगिरीमा बनाए, अर्को सिद्ध बाबामा बनाए होइन, तपाईँको अर्को एक ठाउँमा पनि यहाँ कालिन्चोकमा बनाए होइन। उनलाई दियो भने त फटाफट भइहाल्दो रहेछ त।
होइन, तर त्यो बनाइसकेपछि तपाईँले हेर्नुभयो भने अहिले मैले अस्ति एकजनासँग कुरा गरेँ, म गएको थिएँ नि, तेस्रो पटक गएँ म पाथिभरा।
अँ
पाथिभरा चढ्दा बाटोमा माथि चढ्दै जाँदा यत्रो बोर्ड राखेको छ विरोध गरेर, केबल कार बन्द नबनाऊ, बहिष्कार गरौँ भनेर।
अँ अनि संसारमै तपाईँको त्यसरी ट्रेकिङ जाने ठाउँहरूलाई संरक्षण गरेर ट्रेकिङको लागि मात्रै बनाइन्छ। अनि हरेक ठाउँमा चन्द्र ढकालले के भन्छ यो केबल कारको सञ्चालन गर्न चाहिँ अनुमति सरकारले दिन मिल्छ भनेको छ।
जसले अनुमति उसले सुन्नु, जसले अनुमति दिन्छ उसले भएछ
एकलौटी राज्य एकलौटी एउटा व्यक्तिलाई एउटा होइन, राज्यको सार्वजनिक सम्पत्ति एकलौटी एउटा व्यवसायलाई सब ठाउँमा दिन मिल्छ भने त्यो त राज्यको सम्पत्ति हो नि।
त्यो त उसले होइन, त्यो कसको पालामा स्वीकृति लियो होला त्यो विचार गर्नु त होइन, त्यो वामपन्थीको पालामा लियो होला, वामपन्थीको पालामा लियो होला उसले।
जसको पालामा होस्, जसको पालामा स्वीकृति लिएको होस् के, जसको पालामा लिए पनि त्यो दिन मिल्नु चाहिँ जायज हो कि होइन?
त्यो त अब तपाईँले हेर्नुभयो भने उसले उसको पनि त्यहाँ कति पार्टनर छन् भित्र हेर्नुभयो भने थाहा हुन्छ, उसको नाउँ हुन्छ, बाहिर भित्रभित्र के हुन्छ। ए बतासको तपाईँ आजै गएको होटल हेर्नुहोस् न, त्यो फ्रीमा बनाइदिएको कसले त? मोदी सरकारले, धर्मशाला भनेर।
त्यसलाई सस्तोमा भाडा, यस्तो सस्तो भाडा छ कि एउटा कोठाको 100 रुपियाँमा हो कि कति यस्तै गरेर भाडा लगाएको थियो कसरी त्यो
अहिले
होइन, त्यो सरकारले उसँग लिँदाखेरि चाहिँ अब त्यहाँ अहिले एउटा कोठाको 5000 पनि होला अथवा 2000 4000 मैले सोधेको छैन है। तर
त्यो त बैगुनी केटोको गुण हो, के भन्छ then, बैगुनी केटोको then हो नि।
त्यही त। अनि त्यो त्यही बैगुनी केटो नेपाल आमालाई सम्झेर गर भन्छ, नेपाल आमा ती पशुपतिलाई सम्झेर गर नि, तिमीले कति कति खुरापात गरेछौ भने क्या मैले चाहिँ बैगुनी केटो खप गफ दिएँ तिनले होइन, अस्ति
तिनीहरूले दिएको होइन त त्यो। त्यो भारत सरकारले अनुदानमा बनाइदिएको भवनलाई समेत
बलात्कार गरे,
व्यापारिक प्रयोजनको लागि दिएको छ। त्यो भारतको मान्छेहरू आएर बस्दाखेरि हेर्नु न त्यहाँ कति पैसा तिर्नुपर्ने होला।
खतम छ
फेरि अर्काले लुट्या छन्, कसले के अफिस खोलेका छन्, के गरेका छन्,
भनेपछि होइन। त्यो धर्मलाई अफिम भन्ने वामपन्थीहरू पनि धर्ममा लुट्छन् के, फाइदा हुने भएपछि त्यसमा फेरि कमिसन आउने भएपछि गइहाल्छन्।
पाएसम्म त लुट्ने,
त्यही हो।
पाएसम्म त लुट। अनि सुन्नु न, म हिजो यसो भिडियो हेर्दै थिएँ कि हाम्रो रेशमलाल चौधरीको, तपाईँले हेर्नुभयो होला। मैले भन्नुपर्ने हो कसको कसको को को हुन् हत्यारा म भनिदिउँ भन्दै थिएँ उनले। मलाई चाहिँ इन्ट्रेस्टिङ लागेको कुरा क्या, उनले हाम्रो नेताहरू के भएको हुन्, मेरो घरमा त आगै लगाइदिए भने क्या उनले, बुढाबुढीमा को बिचमा फाटो ल्याइदिए, झगडा पारिदिए भने त्यो कसलाई भन्न खोजे
कसले सुरु गर्यो त्यो? त्यो फाटो ल्याइदियो भने कोहीले लोभ दिएर फाटो ल्याइदिएको हो नि त, तिमीलाई यो दिन्छु ऊ दिन्छु भनेर।
होइन? बुढाबुढीको झगडा बनाइदिने भनेपछि त कस्तो अचम्म
राजनीतिमा हुन्छ त्यो, किनभने उसलाई पनि मन्त्री हुने पद चाहिएको थियो, उसले पनि अब त नहो मलाई यस्तो छ भन्ने कुरा। मैले तपाईँलाई के भनेको थिएँ भनेदेखि अस्ति पनि एकपल्ट भनिसकेको छु, त्यो भित्रको बुढाबुढीको झगडा परालको आगो हुन्छ भनेको थिएँ मैले। अहिले उनीहरूको मिलापत्र भइसकेको छ, हेर्नुहोस् भइसकेको छ नि।
भइसकेको छ।
मैले के भने जुन दिनसम्म उनको मुद्दा फैसला हुँदैन तबसम्म उनीहरूलाई अप्ठ्यारो छ। केपी ओलीको कुरा मान्ने नमान्नु भने मुद्दामा फेरि फस्न सकिन्छ, भारतको कुरा नमान्यो भने फेरि भारतको पुरानो रिलेसन बिग्रिन्छ। अनि भारत र केपी ओली दुईवटा विपरीत ध्रुवमा उभिएका छन् अहिले, त्यो भएर उसलाई त्यहाँ अनि एउटा चाहिँ केपी ओलीपट्टि एउटा चाहिँ भारतपट्टि भएर झगडा गरेको नाटक देखाएको भने मैले तपाईँलाई भनेको थिएँ।
त्यस्तो हो।
घटने त्यही हो त। अनिखेर जुन दिन त्यो दुइटाबाट प्रेसर एउटै हुन्छन्, जुन दिन भारत र केपी ओली मिल्छन् नि उनीहरूको श्रीमान श्री झगडा पनि सकिन्छ। अब यसलाई विश्लेषण गर्ने 2 दिन लाग्छ, गरे कति कति इक्जाम्पल दिनु कति दिन सकिन्छ।
कथा नै के के हो के के हो है। तर जे होस्, अबको चुनावमा चाहिँ केपी ओलीले भने जस्तो 84मा अब काङ्ग्रेस एमालेहरूको सपना चाहिँ तुइएला जस्तो देख्यो कि।
होइन, एमालेको त तुङ्गिँदैन, किन एमालेको सङ्गठन यति बलियो छ, सङ्गठनमा उसले धेरै टाइम दिइरहेछ। मैले हेरेको छु क्या प्रदीप गिरीको चुनाव, प्रदीप गिरी भनेको कहाँ कहाँ चिनियर मान्छे, तर त्यो गङ्गा यादव अहिले त्यहाँ समानुपातिको जितेर आउनुभयो संसदमा, हेर्नुहोस् दुईजना बिचमा उठ्दाखेरि प्रदीप गिरीले 20-21 सय भोटले मात्रै जितेको हो क्या जम्मा, यत्रो माहौल हुँदा पनि जितेको। त्यतिखेर म के एक दिन संजोग के पऱ्यो भनेदेखि म जुन धर्मशालामा बसेको थिएँ, जुन कोठामा बसेको थिएँ, त्यो कोठाको छेउमै टाँसिएकै हल थियो क्या एउटा। त्यो हलमा राति 11 बजीदेखि बिहान 4 बजीसम्म त्यो क्षेत्रभरिको एमालेको क्याडरहरू आएर त्यहाँ गोष्ठीको छलफल गरेको थिएँ क्या। म सबै सुनेको थिएँ बसेर कोठामा, सबै के सबै हल्ला गरेर सुनिरहेको हुन्थ्यो नि त। मलाई त्यतिखेर के फिल भयो भने सङ्गठन भनेको यस्तो हुनुपर्छ भने प्रत्येक वडाका मान्छे आएको थियो नेता, यहाँ काङ्ग्रेसको यस्तो छ, यसलाई यसरी गर्छ, यो ढुलमुले छ, यो हाम्रो हो, हाम्रो बिग्रिन आँटेको छ, यसले यस्तो गर्दै सब सुने प्रतिवेदन ल्याएर बुझाएको। अनि कसलाई पैसा दिएर गर्नुपर्छ, कसलाई पार्टीले तान्नुपर्छ, कसलाई कसले भन्नुपर्छ, कसलाई के अवसर दियो भने सब डाटा बताइरहेको छ नि त। प्रत्येक घरको सूचना त्यहाँ ल्याएको थियो क्या मान्छेले, पुरा क्षेत्रभरिको। काङ्ग्रेसले त्यसो गर्छ थाहै हुँदैन, मतलबै छैन, नमस्कार नमस्कार भोट दिनुहोस् भन्दै हिँड्यो।
काङ्ग्रेसको होइन?
अब उसको के छ भनेदेखि त्यो भन्ने प्रत्येक घरको ओज्री भन्छ क्या मैथिलीमा, घरको समस्या प्रत्येक बुझेका छन् अनि त्यसलाई कसरी ट्याकल गर्न सकिन्छ भन्ने कुराहरू पनि राखेका छन्। अब माथिले मान्नु नमान्नु भन्ने तर प्रत्येक वडाको मान्छेहरू आएर त्यो जुन व्याख्या गरे त्यहाँनिर, मैले त के देखेँ भने बा यसरी सूक्ष्म रूपमा अध्ययन गरेर गएर सङ्गठनको मान्छे यसरी भिडेर लागेका छन् भने त भोट त टन्न आउँछ यिनीहरूको भने कम्पिटिसन धेरै हुन्छ है भनेर भनेको थिएँ। नभन्दै 21-22 सय भोटले मात्रै जिते। त्यो पनि कसरी जिते भनेदेखि तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यहाँनिर यादवको दुईवटा उठे, उसले छाता छापको हुन्छ नि, छाता छापको यादवको पनि उठाएको थिए कि जाति भोट बढी जान्छ भनेर त्यहाँनिर छाता उपेन्द्र यादवको यादव भोट उठाइदिएको थिए, उसले पनि 10-11 हजार भोट ल्यायो। त्यो यादव नउठिदिएको भए त प्रदीप गिरीलाई त्यहाँ जिताउनु मुस्किल हुन्थ्यो।
गाह्रो पर्छ। अहिले चाहिँ कसले जित्यो योपालि चाहिँ?
यसपालि त्यही अब कसले जित्ने त रामशङ्कर यादव भने जो जेलमा थिए, तिनलाई छुटाउनलाई प्रदीप गिरीले कत्रो प्रयास गरे किन त्यसको भोट आउँछ भनेर, तर त्यो थाहा छ त्यो छुटाउनु खोज्दाखेरि त्यतिखेर तर एमाले छुटायो फेरि, एमाले छुट्याएर लग्ने उनलाई एउटा पुलिस मारेको केसमा जेलमा बसेको थिए, अनि राष्ट्रपतिबाट त्यसलाई मिना भयो गणतन्त्र दिवस केही दिन, अनि त्यस पछाडि उनी गएर उठ्न पाए। ठ्याक्कै यो ऊ जस्तै हो,
मिना भएपछि फेरि पाउने भने
उजुरी हालेको पाउँथेनन्, कसैले उजुरी हालेको थिएन अहिलेसम्म।
ए।
त्यहाँको मतदान अधिकारीले भन्थ्यो अरे काङ्ग्रेस, तपाईँ उजुरी हाल्नुहोस् यो क्यान्सल हुन्छ। अब मतदान अधिकारीलाई भने कसलाई भने, कर्मचारीलाई भने, कार्यकर्तालाई, काङ्ग्रेस कार्यकर्तालाई कसलाई भने, त्यहाँ पदम बाबु भन्ने पदमनारायण चौधरी उठेको काङ्ग्रेस, उसलाई भने। पदम बाबुले के भन्नु थाहा छ, यस्तो काम म गर्दिनँ भन्नुभयो क्या। जनताले भोट दिएर जित्यो भने ठिकै हो, यसरी कसैलाई खुट्टा तानेर यस्तो गरेर कस्तो भयो भने निष्पक्ष मान्छे कि त्यो थारू समुदायको एउटा गहनै हो भने क्या पदम बाबु चौधरी भनेको। मैले भने तपाईँ एउटा सानो निवेदन हालेर तपाईँ उसको त क्यान्सलै हुन्थ्यो। अनि उहाँले मलाई के भन्नु थाहा छ, मलाई थाहा छ त्यो मान्छेले गोली हानेको होइन भन्छ क्या, कागजी मिलाए त हो। जसरी तपाईँलाई रेशम चौधरीलाई मलाई थाहा छ उसले गोली हानेको त होइन नि मार्नु त, रेशम चौधरी आफै गोली हानेको हो त हो रे, तर यहाँ त फरपञ्च भएर फसाएको हो।
होइन
ठ्याक्कै यो मान्छे उसैको बन्दुकबाट हानेको, उसैको लाइसेन्स वाला बन्दुकले हानेको है गोली फेरि, त्यही रामशङ्कर यादवकै लाइसेन्सको बन्दुकले हानेको, उसैले हानेको भनेछ। त्यो त त्यतिखेर उसको चाहिँ हात भाँचेर हातमा ब्यान्डेज गरेको थियो क्या, उसले गएर हान्ने कुरा आएन बिचरा हेर्नुहोस्, तर कसैले लिएर गएर हानिदियो। तर अब गवाई बक्नेहरू दुश्मनीहरूले के गर्यो भनेदेखि नि त्यसैले हानेको मैले पनि देखेको भनिदिएँ, पुलिसहरूले पनि त्यही बयान गरे, त्यही गरेर उसलाई पक्राइ थुनेर आखिर जेलमा हालिदिए। तर पदम बाबुले पनि राजनीतिमा निष्पक्ष हुनुपर्छ, उसले चाहिँ गोली हानेको होइन मलाई थाहा छ, त्यही भएर म त्यो मुद्दा हाल उसलाई उसको चाहिँ क्यान्सल गर भनेको। कस्तो महान हेर्नु त मान्छे, उसलाई त्यो सांसद पदको लोभ भएन क्या बिचरालाई। हेर्नुहोस् त, त्यो सगरमाथा चौधरी आँखा हस्पिटल उसले बनाइदिएको हो नि, उसैको बुवाको सबै सम्पत्ति के उनीहरूकै सम्पत्ति दिएको। त्यस्तो सामाजिक मान्छेहरूलाई चाहिँ यसो कहिलेकाहीँ भेटिन्छ क्या मान्छेहरू नेपालमा औँलामा गर्ने मात्रै हुन्छन्। त्यो हेरेपछि पदम बाबुको त प्रशंसा गरेर साथ कहिले सकिन्छ भन्नुहोस् त। त्यो सोधिसकेपछि म दङ्ग परेँ क्या, हो हेर्नुहोस् त, मान्छे नेगेटिभ मात्रै सोच्छन् होइन क्या, दुवै पाटोबाट सोचेर सही विश्लेषण किन उहाँलाई त लङ रुटमा हो नि त। जब यो कुरा रामशङ्कर यादवले थाहा पाउँछन् नि, हेर सबैले हाल्ने मुद्दा हाल्ने हाल्ने भने, तर स्वयं पदम बाबुले नै, पदमनारायण चौधरीले होइन यो हान्नु हुँदैन भनेर, किनभने उसले हानेको होइन गोली, मलाई पनि थाहा छ त उसले गोली हानेको होइन भनेर। तर
तपाईँले त्यसमा अध्ययनै गर्नुभएको छैन।
हो त्यही त भनेपछि त्यसो भएपछि के देखिन्छ भनेदेखि मान्छेहरूले तर के भन्छ परिबन्धमा पार्छन्। त्यस्तै हो रेशम चौधरी पनि आफूले उसले गोली हानेको, त्यसैले उसले जसरी उठ्न पायो त्यसरी रेशम चौधरीले पाउनु पर्ने हो। तर यहाँ के छ, मुद्दाको नौसिङ हुन्छ, खस आर्य समाजको बाहुल्य त छ अहिले पनि जहाँ पनि, अनि चौधरी मधेसी मान्छेहरू त अहिले त ओझेलमा परिहाल्छन्, त्यस्तै भएको हो।
हस् Vijay sir, thank you very much.
हस्, धन्यवाद।